शिक्षा र स्वास्थ्यमा सुदूरपश्चिमको सामाजिक विकास मन्त्रालयले अहम भूमिका निर्वाह गर्दै सुदूरपश्चिमका आम जनताका निमित्त सकारात्मक ढङ्गले हामीले काम गरेका छौँ। सबैलाई लाग्छ होला सरकारले केही पनि गरेन र हरेक कुराहरू हामी नेगेटिभ कुराहरूमा पनि हामी जाने गर्दछौँ। म सबैलाई यही आग्रह गर्न चाहन्छु, तीन तहको सरकारले सुदूरपश्चिमका नौवटै जिल्लामा एकदमै सकारात्मक रूपमा काम गर्नुपर्दछ भन्ने पनि म सबैलाई आग्रह गर्न चाहन्छु। त्यसै अनुरूप आगामी दिनमा हाम्रो सुदूरपश्चिममा सबैभन्दा बढी भयावह अवस्था लागु औषध रहेको हुनाले सम्पूर्ण युवा साथीहरूलाई म हात जोडेर एकदमै विनम्र अनुरोध गर्न चाहन्छु, यो अभियानलाई निर्मूल गर्न, न्यूनीकरण गर्न हामी सबै लागौँ र हामी तीन तहको सरकारको पनि सक्रिय भूमिका रहेको छ। स्थानीय सरकार, प्रदेश सरकार र सङ्घ सरकार यो प्रति प्रतिबद्ध भई लागेको कुरा पनि सबैलाई जानकारी गराउन चाहन्छु। आज म पहिलोचोटि यस जेबी एकाडेमी स्कुलको प्राङ्गणमा उभिँदै गर्दा, म पहिलोचोटि आउँदै गर्दा यहाँहरूले यस विद्यालयका गुरुवर्ग गौरवान्वित पनि ठान्दछु। र निजी क्षेत्र, चाहे निजी क्षेत्र होस्, चाहे सरकारी क्षेत्र होस्, राम्रो छोरा, राम्रो छोरी हरेक परिवार र हरेक ठाउँमा छ भन्ने कुरा बुलन्द उदाहरण यस विद्यालयका प्रिन्सिपलज्यू र यस विद्यालयका सम्पूर्ण अभिभावकले झल्काइदिनु भएको छ। एउटा पदीयमा हुँदै गर्दा हामी नेताहरू मात्रै राम्रा हुँदैनौँ, हरेक सबै ठाउँमा हामी सबै राम्रा छौँ। आफ्नो ठाउँमा राम्रो नेता पनि राम्रो छ, राम्रो अभिभावक पनि राम्रो छ, राम्रो शिक्षक पनि राम्रो छ भन्ने उदाहरण यस विद्यालयले दिएको छ। र साथै खेलकुदमा पनि यो विद्यालय एकदमै राम्रो नतिजा ल्याएको रहेछ। राम्रा राम्रा खेलाडी भाइ बहिनीहरू पनि यस विद्यालयमा रहेको सुन्दा मलाई धेरै खुसी लागेको छ। यो स्कुलको पुनः आगामी उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। यहाँ उपस्थित हुनुहुने मेरा प्यारा महिला दिदीबहिनीहरू, तपाईँहरूलाई म एउटै कुरा भन्न चाहन्छु। हुन त यहाँहरूलाई लाग्ला यसले भाषण मात्रै गर्छ, हामीले भोट मात्रै हाल्यौँ, यति भाषण कति गरे कति गरे, हाम्रा लागि कसले के गर्यो भन्ने ठुलो गुनासो छ महिला दिदीबहिनीहरूको। मलाई पनि थाहा छ, राम्रोसँग थाहा छ। महिला दिदीबहिनीहरूका गुनासा राम्रोसँग थाहा छ। भोट दिए, एउटा आउँछ भाषण गर्छ, अर्को आउँछ भाषण गर्छ, यसो गर्ला दिदी भन्छ, उसो गर्ला दिदी भन्छ, केही पनि हुँदैन भन्ने कुराहरू यहाँहरूको गुनासो छ। सबैभन्दा महिला दिदीबहिनीहरूलाई खुसी रहनुहोस्, हाँसिरहनुहोस्, एकदमै रुने मन लागे पनि हाँसिरहनुहोस्, अलिकति स्वस्थ बन्नुहोस्, अलिकति राम्रो खाना खानुहोस्, सरसफाइमा बस्नुहोस्, धेरै तनावबाट अलिकति मुक्त भएर एउटा दिदीबहिनीले अर्को दिदीबहिनीलाई सहयोग गर्नुहोस्, साथ दिनुहोस्, सपोर्ट दिनुहोस्। तपाईँहरूको साथमा तपाईँहरूकै प्रतिनिधित्व गरेर महिला दिदीबहिनीहरूको, सुदूरपश्चिमका आम महिला दिदीबहिनीहरूको प्रतिनिधित्व गरेर म पनि समानुपातिक प्रणालीबाट आज सामाजिक विकास मन्त्रालयको राज्य मन्त्रीमा म उपस्थित भएको छु। सम्झनुहोस्, तपाईँहरूलाई धेरै कुराहरू केही नभए पनि तपाईँहरूले रुँदा म पनि त रुन सक्छु, तपाईँहरूले हाँस्दा म पनि त हाँस्न सक्छु नि। हामी महिला दिदीबहिनीहरूले एक ठाउँमा भएर हामीले आफ्नो मनोबललाई बढाएर घरमा काम सहित काम नगर्ने नगर्नुहोस् चाहिँ म भन्दैन। महिला पुरुष बराबर हुन् भन्ने सिद्धान्तको मान्छे हो म। र महिला अधिकारका पनि धेरै धेरै आफ्नै कुराहरू छन्, म त्यसमा धेरै गएन, समय पनि छोटो छ। त्यसकारण सम्पूर्ण महिला दिदीबहिनीहरूलाई एकदमै खुसी राख्नका निमित्त म सम्पूर्ण यहाँ उपस्थित हुनुहुने हाम्रा युवा भाइ बहिनीहरू, हाम्रा ड्यासमा आसन्न सम्पूर्ण अतिथिगणहरू र सम्पूर्ण गुरुवर्ग शिक्षकजीहरूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। जब एउटा परिवार शान्त हुन्छ, खुसी हुन्छ, तब मात्रै त्यो परिवारको बच्चा खुसी हुन सक्छ, त्यो परिवारको बच्चाले पढ्न सक्छ। हाम्रो घरमा दैनिक रूपमा मदिरा युज गरेर, दारू खाएर श्रीमान श्रीमती झगडा हुन्छ, अनि त्यो बच्चालाई राम्रोसँग पढ भन्यो भने त्यति राम्रो हुँदैन। त्यसकारण सबै घरमा आजैदेखि, अहिल्यैदेखि कोही यदि रक्सी खानुहुन्छ भने यसलाई अन्यथा नलिनुहोला, बन्द गर्नुहोस्, छोडिदिनुहोस्। हाम्रो सुदूरपश्चिममा सबैभन्दा बढी भयावह अवस्था लागु औषध र रक्सी छ, तास, जुवा तास छ। यसलाई न्यूनीकरण गर्न, यसलाई नियन्त्रण गर्न सम्पूर्ण महिला दिदीबहिनीहरूले घर घरबाट उठेर यो आवाज उठाउँ, यो आवाजमा सशक्त रूपमा लागौँ र सुदूरपश्चिममा हामीले मदिरा मुक्त सुदूरपश्चिम बनाउनका निमित्त पनि हाम्रो अभियान चालौँ भन्न सम्पूर्णलाई म आग्रह गर्न चाहन्छु। र अन्तमा म सम्पूर्ण युवा साथीहरूलाई पनि यही सन्देश दिन चाहन्छु। हाम्रो सुदूरपश्चिमका नौवटै जिल्लाका युवा भाइ बहिनीहरूलाई के भन्न चाहन्छु भने, साँझ यसो सामाजिक सञ्जालमा हेऱ्यो, यो देशमा दुई तिनजनाको मात्रै प्रचार प्रसार भइरहेको छ। म धेरै कुरा गएन, धेरै राजनीति पनि मैले गरेन। यो राम्रो फल, यो राम्रो, यो राम्रो भनेर भनेको छ। तर ती दुई चारजनाको प्रचार प्रसार गर्दैमा के हाम्रो सुदूरपश्चिमको विकास हुन्छ त? के हाम्रो कञ्चनपुर वडा नम्बर 2 को विकास हुन्छ त? के हाम्रो यस विद्यालयमा पढ्ने भाइ बहिनीहरूले को विकास हुन्छ त? यो ठाउँको विकास गर्ने, यो विद्यालयको विकास गर्ने, यहाँका भाइ बहिनीहरूको विकास गर्ने तपाईँ हामीले नै हो। हाम्रो यहीँको पत्रकार साथीहरूले हो, यहीँको शिक्षकले हो, सुदूरपश्चिमकै नेताले हो, सुदूरपश्चिमकै महिला दिदीबहिनीहरूले हो। यो कुरामा सबैले स्पष्ट भएर हामी स्वच्छ एउटा नयाँ जोस, नयाँ जाँगर लिएर सम्पूर्ण युवा भाइ बहिनीहरूले हामी बसौँ, छलफल गरौँ, प्यानल डिस्कसन गरौँ र हाम्रा युवाहरूलाई कस्तो प्रकारको रोजगार दिने हो। एउटै समस्या छ, सुदूरपश्चिमका युवालाई रोजगार दिने, रोजगार सिर्जना गर्ने, रोजगारको वातावरण सिर्जना गर्ने तीन तहको सरकारले बुझ्ने आजको मूलभूत समस्या यही हो। हामीले यदि यो समस्यालाई बुझेर मात्रै हामी अगाडि गयौँ भने हाम्रो सुदूरपश्चिम समृद्धि बन्छ, हाम्रा कुलतमा लागेका भाइ बहिनीहरू पनि सुधार हुन सक्छन् र उहाँहरूले पनि राम्रो काम गर्न सक्छन् भन्दै पुनः मलाई यस कार्यक्रममा यहाँ बोलाइदिनु भयो, यो कार्यक्रम आयोजना गरिदिनु भयो, यो विद्यालय परिवार र युवा परिषद सम्पूर्णलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र म पनि यहाँहरूकै जनप्रतिनिधि हो, यहाँहरूकै दिदी बहिनी, म मेरो घर यहीँ डडेलधुरा हो, म पनि यहाँहरूकै साथमा हुनेछु। दुःख सुख अप्ठ्यारो पर्दा हाम्रा महिला दिदी बहिनीहरूका लागि पनि हामीले धेरै विभिन्न किसिमका तालिम सञ्चालन गरेका हुन्छौँ, स्वास्थ्य शिविर पनि सञ्चालन गरेका हुन्छौँ। त्यस्तो केही आवश्यकता पर्यो, मैले सहजीकरण गर्नुपर्छ भने सम्पूर्ण महिला दिदी बहिनीहरूले मलाई यी कुराहरू पनि भन्नुहोला भन्दै म आफ्ना भनाइ यहीँ राख्न चाहन्छु। धन्यवाद।